टेलिभिजन।
माननीय सदस्यहरू, अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बाँस्कोटालाई विकास तथा प्रविधि समितिको प्रतिवेदन सहितको विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विकास तथा प्रविधि समितिको प्रतिवेदन सहितको विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विकास तथा प्रविधि समितिको प्रतिवेदन सहित विज्ञापन नियमन गर्ने विधेयक 2075 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम लिखित रूपमा सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री पुष्पा भुसाल गौतम, समय 3 मिनट।
सभामुख महोदय, प्रेस अधिकारसँग जोडिएका विभिन्न विधेयकहरूमध्ये विज्ञापन विनिमय गर्ने विधेयक 75 को जुन प्रतिवेदनमा छलफल भइराखेको छ, निश्चय नै हामीले सुरुदेखि नै भनिआएका थियौँ कि यस्ता प्रेस जगतसँग जोडिएका, प्रेस स्वतन्त्रतासँग जोडिएका, सूचना सम्बन्धी हकसँग जोडिएका विधेयकहरू बन्दै जाँदाखेरि त्यसमा कुनै पनि क्रिमिनल लाइबिलिटीहरू नहोस् त्यसमा, किनभने हामीले भर्खरै सदनबाट यसभन्दा अगाडि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 हामीले पास गरिसकेका छौँ र त्यसमा पनि सञ्चारसँग सम्बन्धित, पत्रकारसँग सम्बन्धित विभिन्न कसुरहरूको बारेमा र त्यसको सजायको बारेमा त्यसैमै हामीले धेरै कुराहरू लेखिसकेका थियौँ र हामीले यदि कुनै कुरा कसुरहरू छुटेको छ भने पनि त्यही संहितालाई फेरि संशोधन गरेर सदनबाट पारित गराउनु पर्थ्यो। त्यही भएर हामीले मुलुकी देवानी र फौजदारी संहितालाई एउटा एकीकृत संहिताको रूपमा नेपालले नयाँ परिष्कृत गरेर नयाँ कानुन संहिता पनि बनाएको थियो। तर अहिलेको यो विधेयकको प्रतिवेदन हेर्दै जाँदाखेरि फेरि यसमा पनि फेरि क्रिमिनल लाइबिलिटीहरू यसमा थपिएको छ। हामी हिजोको दिनमा पनि हामीले सूचना प्रविधि बिलमा छलफल गर्दै जाँदाखेरि त्यहाँ कसुर र सजायको लागि सूचना प्रविधि अदालतको जुन गठनको परिकल्पना गरेको छ त्यो गलत छ। त्यो क्रिमिनल लाइबिलिटी बोकेको यो प्रेस जगतसँग जोडिएको अधिकारसँग, मौलिक हकसँग जोडिएका कुनै पनि विधेयकमा त्यो क्रिमिनल लाइबिलिटीहरूको कुराहरू लेखिनु हुँदैन भनेर हामीले भनेका थियौँ र त्यसलाई फौजदारी संहितामा हामीले संशोधन गरेर लग्न सक्ने अवसर पनि छ, सदनलाई छ। तर यो प्रतिवेदन हेर्दै आउँदाखेरि फेरि त्यही कुरा दोहोऱ्याएको छ। यसको क्रम सङ्ख्या 12 को दफा 25 को क को 2 मा पनि त्यही हिसाबबाट यसमा उल्लेख गरेको छ कि अरू कुनै कानुनबाट, प्रचलित कानुनबाट सजाय हुन्छ भने त्यही बमोजिम गर्ने र अरूमा नभए पार यसैमा लेखेको अरू कसुर छ भने त्यसमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना गर्नुपर्नेछ भनेर यो क्रिमिनल लाइबिलिटीको कुराहरू यसमा लेखिएको छ। त्यही भएर मेरो अनुरोध के छ भने यो एउटा प्रेस जगतसँग जोडिएको विषयवस्तु भएको हुनाले यसलाई चाहिँ 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवानासम्म हामीले संशोधन गर्न सकियो भने कम्तीमा भोलि अदालतले यसमा आफ्नो न्यायिक मन प्रयोग गर्न सक्ने अवसर त अदालतलाई हुन्छ, त्यो विश्वास अदालतमा हामीले जागृत गर्न सक्छौँ। त्यही भएर त्यतातिर संशोधन गर्नको लागि पनि म यहाँ निवेदन गर्दै यसलाई चाहिँ पूर्ण रूपबाट क्रिमिनल लाइबिलिटीतिर नलगाउँ, यसमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना भन्ने कुरामा संशोधन गरेर सदनले यसलाई अगाडि बढाओस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री दिव्यमणि राजभण्डारी।
सम्माननीय सभामुख महोदय, यस विधेयकको सम्बन्धमा मैले केही संशोधनहरू राखेको थिएँ। त्यो संशोधनहरूलाई कतिपय चिजहरूलाई चाहिँ एक्सेप्ट गरेको छ भने कतिपय चिजहरूलाई एक्सेप्ट नगरेको कुरामा म आफ्ना केही जिज्ञासाहरू राख्न चाहन्छु। त्योभन्दा पहिला म मान्य पुष्पा भुसालले जुन कुराहरू राख्नुभएको थियो त्यसको म 100% समर्थन गरी उहाँले राख्नुभएका संशोधनहरू जे छ पुनः अनुरोधलाई चाहिँ गरियोस् भन्ने मेरो पनि अनुरोध गर्दछु। अब आयो मैले राखेको संशोधनको कुरामा दुई चिज थियो। एउटा चाहिँ यो पिरियड चाहिँ 3 वर्षको सट्टा 4 वर्ष होस् भनेपछि 4 वर्षको चाहिँ गरियो। त्यही अनुसार हामीले के भनेको थियौँ भनेदेखि यसको कार्यकारी प्रमुख चाहिँ अध्यक्ष होइन, सञ्चालक समितिको अध्यक्षहरू एउटा गाइड गर्ने बडी हो सञ्चालक समिति चाहिँ, त्यहाँदेखि सञ्चालक समितिको अध्यक्ष चाहिँ कार्यकारी प्रमुख चाहिँ होइन, कार्यकारी प्रमुख चाहिँ भिन्दै चाहिँ राख्नुहोस् भनेर चाहिँ हामीले संशोधन गरेको थियौँ। किनभनेदेखि हामी कहाँ अहिले सिस्टममा हेर्दाखेरि धेरै जस्तो चाहिँ सञ्चालक समिति सेपरेट हुन्छ र कार्यकारी प्रमुख हुन्छ। खालि सञ्चार मन्त्रालयमा एउटा रेगुलेटर बडी चाहिँ त्यसमा चाहिँ कार्यकारी प्रमुख त्यही नै छ। त्यस कारणले सिस्टम चेन्ज गर्दै जाँदा सिस्टम एउटै चिज हुँदाखेरि हुन्छ होस् भन्ने कुरा। एकातिर 3 वर्षबाट 4 वर्ष आफूलाई पदावधि बढ्यो फाइदा हुने भयो, त्यो चाहिँ मानिदियो। अब यतातिर चाहिँ कार्यकारी प्रमुख चाहिँ होस् भनेको कुरामा चाहिँ भिन्दै होस् भनेको कुरा चाहिँ मानिएन। र अर्को उमेरको हद 58 वर्षपछि चाहिँ हुन नपाउने गरिकन राखौँ भन्दाखेरि त्यो पनि गरिएन। भनेकोतिर एका हामी अरू ठाउँमा सचिवहरू समेत 58 वर्षमा रिटायर हुन्छन्, तर यस्तोमा चाहिँ यो भएको कारण यो पनि भएन भनेर हामीले राखेको छौँ। र अर्को हामीले के भनेको थियौँ भनेदेखि चिफ एक्जिक्युटिभ जो हुन्छन् त्यो चाहिँ सञ्चालक समितिपट्टि जवाफदेही हुनुपर्छ। तर यहाँ के गरिदिएको छ भने सबै चिज सरकारपट्टिबाट, त्यो पनि हाम्रो चित्त बुझ्दो थिएन। र अर्को कुरा हामीले के देख्यौँ भनेदेखि यो विज्ञापन गर्ने कुराहरूमा अहिले भर्खर एउटा नयाँ कुरा आएको छ कि संविधान दिवसको दिन छुट्टी भन्ने विज्ञापन भयो र संविधान दिवसको दिन चाहिँ छुट्टी मनाउँदाखेरि चाहिँ हामीले बोयफ्रेन्ड गर्लफ्रेन्ड भेट्ने भनेर बियर खाने होइन भनेर मैले यस्तो विज्ञापन हुनु त जरुरी छैन प्रवक्ताबाट, किनभनेदेखि मान्छेले कुन बखत आफ्नो व्यक्तिगत लाइफमा के गर्छ भन्ने कुरालाई चाहिँ यो छुट्टीमा मनाउने होइन भन्ने हिसाबले चाहिँ आएको चाहिँ ठिक भएन। त्यस कारणले यस्ता चिजहरू पनि नहोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदन समक्ष विधायन व्यवस्थापन समितिको परिमार्जित प्रतिवेदनसहित प्रस्तुत भएको विज्ञापन नियमन सम्बन्धी विधेयकले हामीले अपेक्षा गरेको भन्दा धेरै राम्रा विषयवस्तुलाई समेटेको पाएको हुँदा म यस विधेयकलाई पूर्ण रूपमा समर्थन गर्दै माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, चाहे मास मिडिया होस् या होर्डिङ बोर्ड मार्फत गरिने विज्ञापनलाई केवल आफ्नो सेवा तथा उत्पादनलाई प्रमोट गर्ने साधन मात्र ठान्नु हुँदैन। यस्ता किसिमका असामाजिक, अमर्यादित तथा अनियन्त्रित विज्ञापनका कारण सहरको सुन्दर दृश्यलाई कुरूप बनाउनुको साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पाहुनाको अगाडि नेसनल क्यारेक्टरलाई ओझेलमा पार्न सक्छ। तसर्थ यस विधेयक मार्फत सरकारले सङ्घीय संरचना अनुकूल हुने गरी विज्ञापन सम्बन्धी व्यवसायलाई व्यवस्थित तथा मर्यादित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा लिएको छु। सभामुख महोदय, यस विधेयकको महत्त्वपूर्ण पक्ष नै क्लिन फिड लागू गर्नु हो, जुन आफै ग्राफिक र टेस्ट नगरी विदेशी च्यानलको विज्ञापनलाई नेपाली भाषामा डबिङ गरी नेपाली च्यानलमा हेर्नु भनेको नेपाली विज्ञापन एजेन्सीको कार्यक्षेत्रलाई बर्बाद गर्नु हो। तसर्थ सरकारले ल्याएको क्लिन फिड नीति स्वागतयोग्य छ। सभामुख महोदय, यस विधेयक मार्फत विज्ञापनको सेवा तथा कार्यक्रमलाई छापा, विद्युतीय माध्यम, अनलाइन, सामाजिक सञ्जाल लगायत होर्डिङ बोर्ड मार्फत के कसरी कस्तो ठाउँ प्रयोग गर्ने बारे स्पष्ट तोकेको छ। तर देशको महत्त्वपूर्ण स्थान जस्तै अन्तर्राष्ट्रिय एयरपोर्ट, धार्मिक स्थल, पर्यटकीय क्षेत्रहरूमा सरकारी पक्षबाट पर्याप्त मात्रामा राष्ट्रिय पहिचान तथा संस्कृति झल्काउने एकै साइजका होर्डिङ बोर्ड राख्न आवश्यक देखिन्छ। बुद्ध, हिमाल, अब डाँफे, अब रेड पान्डा, अब वान हर्न राइनो, एक सिँगे गैँडा, पशुपतिनाथ, मुक्तिनाथको ठुला ठुला चित्रद्वारा विज्ञापन है, अब इन्डिजिनस पिपुल, आदिवासीहरूको होइन, उनीहरूसँग विथ नेसनल ड्रेसेस अब पहिचान झल्किने है त्यस्तो चित्रहरू। अनि स्वास्थ्य तथा मनोविज्ञानमा असर पार्ने मदिरा, नेपालीको स्वास्थ्य तथा मनोविज्ञानमा असर पार्ने मदिरा त सुर्तीजन्य र अश्लील किसिमका विज्ञापन सञ्चालनमा पूर्ण रूपमा रोक लगाउनु हुन म माननीय मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सरकारले वार्षिक रूपमा लोक कल्याणकारी विज्ञापन प्रकाशन तथा प्रसारण गरे बापत करिब 21 करोड खर्च गरिँदै आएको जानकारी छ।
तर विभिन्न सञ्चार माध्यमले विज्ञापन गर्न पाउने सुविधामा पक्षपात भयो भन्ने तर्क छ। तसर्थ भविष्यमा विज्ञापन बोर्ड मार्फत खर्च गरिने रकमको सही सदुपयोग, समान वितरण तथा पारदर्शितामा जोड दिनुहुन म सामान्य सभामुखज्यू मार्फत माननीय मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, यो विज्ञापन नियमन गर्ने विधेयकमा हामीले नेपालीले बोल्ने भाषाले नै विज्ञापन गर्नुपर्ने भनेर लेखौँ भने देशको भाषा के के हो भन्ने कुरा पनि जनतालाई थाहा हुन्छ र विदेशी हस्तक्षेप पनि कम हुन्छ। र वस्तु र सेवाको विज्ञापन गर्दा प्रयोग गर्ने तरिकालाई दिनुपर्छ जोड, र विज्ञानले प्रमाणित गरेको त्यसमा तरिका आउनु पर्यो। र अहिले हामी सुनिरहेका छौँ, देखिरहेका छौँ विज्ञापन, यो वस्तु यो सेवा उपभोग गर्यो भने यस्तो यस्तो रोग निको हुन्छ भनेर। त्यो त डाक्टरले अनेक परीक्षण गरेर भन्नुपर्ने विषय होला, तैपनि यस्ता विषयहरू विज्ञापनमा हामी सुन्छौँ, देख्छौँ। र नयाँ पुस्तालाई राम्रो बाटो देखाउने विज्ञापन हुनु पर्यो। हल्का पेय पदार्थले स्वास्थ्यलाई नोक्सान हुन्छ भन्ने कुरो विज्ञहरूको मत छ। पोषण विज्ञदेखि डाक्टरहरूले यसरी नै भनिराख्नु भएको छ। मदिराले पनि स्वास्थ्यलाई हानिकारक गर्ने कुरो छ। तर यस्ता विषय पनि हामी विज्ञापनको रूपमा पाउँछौँ र यसले नयाँ पुस्तालाई बाटो नदेखाएको पुष्टि गर्छ। त्यो काम सरकारले रोक्नुपर्ने हुन्छ। र साथसाथै निर्वाचनको विषय पनि यो विज्ञापनसँग जोडिन्छ। निर्वाचनमा राजनीतिक दलहरूले सिद्धान्तलाई जनताको बीचमा भन्ने हो र त्यो सरकारमा गएपछि कार्यान्वयन गरेर देखाउने हो। अब मास मिडियामा चुनाव चिन्ह मात्रै प्रचार हुन्छ, सिद्धान्त प्रचार हुँदैन, घोषणापत्र प्रचार हुँदैन। यसले जसले बढी खर्च गर्न सक्यो त्यसको बढी प्रचार हुने, सिद्धान्तभन्दा पनि। यो गलत छ। त्यसकारण यस्तो विषयलाई हामीले रोक्ने ढङ्गले यो विधेयकमा राख्न सक्यौँ भने विज्ञापन नियमन अझ प्रभावकारी हुनेछ। धन्यवाद।
मान्य श्री सरिता गिरी।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको प्रिएम्बलमा, प्रस्तावनामा समाजवाद सँगसँगै स्वतन्त्रता पनि शब्द एउटा राखेको छ र अर्को चाहिँ प्रेसको पूर्ण स्वतन्त्रता पनि राखेको छ। मलाई चाहिँ चिन्ता चाहिँ के छ भने यो विज्ञापन नियमन नीतिले जुन टोटल जुन प्रेसको स्वतन्त्रता, एब्सोल्युट जुन एउटा फ्रिडम र त्यसपछि लिबर्टी, स्वतन्त्रता जसलाई अङ्ग्रेजीमा हामी लिबर्टी भन्छौँ, त्यसलाई चाहिँ कसरी डिस्टर्ब, कतै डिस्टर्ब त गरिराखेको छैन। विज्ञापनमा वान विन्डो पोलिसी अहिले एकजना मान्य ज्यूले भन्नुभयो, यो चाहिँ विज्ञापन बोर्ड यो सरकारप्रतिको चाहिँ उत्तरदायित्व, विज्ञापन जो सरकारप्रति लोयल हुन्छ उसले सहज रूपले विज्ञापन पाउँछ। सामान्य सभामुख महोदय, अहिले भर्खरै देशमा एउटा ठुलो घटना भयो। एउटा गैर राजनीतिक व्यक्तिका वरिपरि जसमाथि आरोप लागेको छ, गम्भीर आरोपहरू लागेको छ, उसको समर्थनमा हजारौँ हजार जनता खडा भए। संसारमा कहीँ पनि नभएको धरौटीमा छुट्दाखेरि पनि जनताले स्वागत गरे। उनी चाहिँ प्रेसको जगतसँग सम्बन्धित छन्। यो मेन स्ट्रिम मिडियालाई छोडिकन या फेरि राजनीतिप्रति आस्था कम भइकन अनि एउटा गैर राजनीतिक व्यक्तिप्रतिको जुन आकर्षण देखियो, त्यसमा अहिले सरकारले अवलम्बन गरिरहेको प्रेस नीति या यसको विज्ञापन नीति त कतै न कतै जिम्मेवार छ वा छैन? यो हामीले गम्भीरतापूर्वक चाहिँ मनन गर्ने अवसर आइसक्या हो। सभामुख महोदय, म चाहिँ चूँकि संविधानमा स्वतन्त्रता शब्द पनि उल्लेखित छ, जसलाई लिबर्टी भनिन्छ, त्यसले गर्दा यो विज्ञापन चाहिँ सरकारको टोटल कन्ट्रोलभन्दा बाहिर हुनु पर्यो। किनभने हामी मल्टी पार्टी सिस्टम छौँ। मेरो पार्टीको आइडियोलोजीमा या कुनै पार्टीको आइडियोलोजीमा यो आइडियोलोजीसँग सम्बन्धित यदि कुनै व्यापारिक केन्द्रले आफ्नो आस्थाको आधारमा मलाई सहयोग गर्न खोजिराखेको छ या कुनै दललाई सहयोग गर्न खोजिराखेको छ भन्दाखेरि अहिलेको जुन विज्ञापन नीतिले त त्यो स्वतन्त्रता त राजनीतिक स्वतन्त्रता पनि कुण्ठित भइराखेको छ सभामुख महोदय। त्यसले गर्दा जनतालाई समान बनाउने, राहत दिने, उसको प्रोडक्टिभिटी बढाउने, उसलाई जस्टिस दिन समाजवाद एउटा कुरा हो, तर हरेक कुरालाई नियन्त्रण गरिकन अनि सबैलाई एउटै दिशामा चाहिँ डोर्याउने गरिकन जुन नीति ल्याइन्छ त्यसले स्वतन्त्रतालाई र एउटा हाम्रो सभ्यताको विकासलाई कुण्ठित पार्छ। म मान्य सभामुखज्यू मार्फत मान्य मन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु कि अहिले जुन समाजमा जुन परिवर्तनहरू जुन देखा परिरहेछ, जुन लक्षणहरू विशेष गरी सोसल मिडियालाई मानिसले, जनताले बढी विश्वास गरिराखेको छ र जहाँ चाहिँ सरकारको चाहिँ धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नका लागि माननीय ज्यूहरूलाई धन्यवाद। यसमा खास गरिकन यसको फिचरको विषयमा पहिला पनि उल्लेख गरिएकै थियो, यहाँ अलिकति छलफल भएरै गएको हो। अहिले दुई तिनवटा विषय उठेका छन्, कैयौँ कुराहरू यसमा छन् पनि। जुन आशंकासहितको विषय आएको छ यसको चाहिँ यसमा खास गरिकन यो विज्ञापन चाहिँ प्रेस मात्रै होइन, यो अलि फरक छ। प्रेस चाहिँ माध्यम हो र यो चाहिँ खास गरिकन उत्पादन, वितरण, उपभोग र त्यसको प्रभाव पर्ने विषय हो आम नागरिकलाई। यसलाई चाहिँ अलिकति त्यस रूपमा पनि वस्तु र मालहरूको उत्पादन, त्यसको बिक्री वितरण र त्यसले त्यसको उपयोग, उपभोग र त्यसले व्यक्ति वा समाजमा पार्ने प्रभाव को विषयमा यो बढ्ता केन्द्रित छ। त्यसैले प्रेस चाहिँ यो आम रूपमा प्रेसको कुरा होइन। मैले सबैभन्दा पहिला सादर निवेदन यो गर्न चाहन्छु कि यसलाई अलिकति फरक ढङ्गले बुझियोस् कि यो माध्यम मात्रै हो प्रेस, अभिव्यक्त हुने ठाउँ चाहिँ प्रेस हो, तर माल र वस्तुको उत्पादन प्रेसले उत्पादन गर्दैन, मिडियाले उत्पादन गर्दैन, त्यो बाहिरबाट उत्पादित चिज हुन्छ र त्यो उत्पादकहरूले आफ्नो विज्ञापन आफ्ना उपभोक्ता बीचमा लैजानको निम्ति गर्ने विषय हो। त्यसलाई यो कोणबाट यसको एउटा पर्सेप्सन नै फरक पर्न गयो कि जस्तो मलाई लाग्छ। यो मिडियाको प्रेस स्वतन्त्रताको, हाम्रो संविधानले व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको विषयसित यो जोडिँदैन, यो फरक हो। र हाम्रोमा अहिलेसम्म कानुन पनि थिएन। यसले अर्को पनि कुरा गर्छ कि यसमा क्लिन फिडको कुरा छ, यसमा समानुपातिक विज्ञापन प्रणालीको पनि कुरा छ। त्यसैले यसमा उत्पादकहरूले आफूले चाहेको माध्यमबाट जान सक्ने कुरा पनि छ, ती चिजहरू नभएका छैनन्। तर मिडियाले केही न केही चाहिँ जब दर्ता भएर आउँछ भने उसले केही न केही इन्सेन्टिभ राज्यको तर्फबाट पाउनुपर्छ भन्ने कुरा पनि त्यसमा छ। र जहाँसम्म गभर्मेन्टप्रति लोयललाई मात्रै दिइन्छ कि भन्ने कुरा हो, त्यो भ्रममुक्त हुनुपर्छ। किनभने त्यो बोर्डमै हामी खास गरिकन प्रोफेसनलहरू नै हुन्छन्। त्यसले एउटा आफ्नो सर्भर पनि बनाउन सक्छ, सिस्टमेटिक सर्भर, त्यसको प्रयोग पनि गर्न सक्छ। पहिला त उसले नियम बनाउँछ, नीति बनाउँछ, सरोकारवालाहरूसित रहेर कानुन बमोजिम, र त्यसमा त्यस्तो सम्भावना हुँदैन, पक्षपातको सम्भावना हुँदैन र राज्यले पक्षपातलाई प्रोत्साहित गर्न पनि सक्दैन, गर्ने कुरा पनि आउँदैन। त्यसो भएको हुनाले त्यसमा भ्रममा नपर्न मैले अनुरोध गर्न चाहन्छु। र कतिपय खास गरिकन निर्वाचनसँग जोडिएका कुराहरू चाहिँ यो विषय फरक पर्यो, किनभने निर्वाचनको छुट्टै आचार संहिता हुने, त्यसलाई हेर्ने निर्वाचन आयोग हुने र यो निर्वाचन कानुनले नै यसलाई व्यवस्थित गर्नुपर्छ, के गर्न पाउने के गर्न नपाउने। यो विज्ञापन कानुन त्यो विशिष्ट कानुनमा लिएर आएर राख्न हुन्न।
यो चाहिँ फरक चिजको कुरा हो भन्ने लाग्छ। हरेक कुराको आफ्नो ठाउँमा विशिष्टता र आफ्नो ठाउँमा फेरि त्यसको जनरलाइज पनि हुन्छ। त्यस हिसाबले बुझिदिनु हुन, लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म अध्यक्षहरू कार्यकारी किन भन्ने खालको कुरा छ, यो चाहिँ कुनै कर्पोरेट हाउसहरू होइन, यो पोलिसी मेकरको पनि ठाउँ हुन्छ जहाँ सरकारलाई उसले उत्पादन वस्तु र माध्यमहरूको र त्यसमा आउने विभिन्न टेक्नोलोजीको प्रयोगसँगै, परिवर्तनसँगै, नवप्रवर्तनसँगै नयाँ नयाँ चिजहरू प्रयोगमा लिएर आउनुपर्ने हुन्छ। त्यस्तो बेलामा एकचोटि पास गरिएको कानुन वा जे प्रबन्ध छ कानुनी प्रबन्ध, त्यो काम नलाग्ने हुनसक्छ। त्यसैले त्यसमा चेन्ज लिएर आउनको निम्ति सरकारलाई आवश्यक नीतिगत परिमार्जन परिवर्तन गर्नका निम्ति सुझाव दिने संस्था पनि भएको हुनाले खालि त्यो तोकिएको काम गर्ने, कार्य सम्पादन गर्ने मात्रै चिज होइन। त्यो पर्न त पर्छ त्यसभित्र पनि, तर यो अलिकति पोलिसी पनि भएको हुनाले त्यसमा पनि जान्छ। र यसको अलिकति सिइओ भन्नाले त्यो अलिकति ब्युरोक्राट जस्तो हुन्छ, अध्यक्ष भनिसकेपछि यो अलिकति फरक मर्यादाको पनि हुन्छ र हाम्रा केही त्यस्ता संस्थाहरू पनि छन् विभिन्न ठाउँमा, त्यसरी पनि हेरिदिनु पर्ने हुन्छ। र प्रचलित कानुनले व्यवस्था गरेका कुराहरू त्यही रूपमा नै यसमा सम्बोधन गरिया छ। दण्ड सजायको सन्दर्भमा पनि खास गरिकन प्रमुख प्रतिपक्षको तर्फबाट माननीयज्यूले अलिकति सिन्सियरली उठाउनु भएको छ। त्यसमा उहाँको कुरालाई त्यो धेरै अन्यथा पनि लिनुपर्ने जस्तो लाग्दैन र त्यसमा वा भनेर थप्ने कुराले खासै तात्विक फरक नपार्ने हुनाले त्यसलाई ग्रहण गर्न सकिन्छ, हामीलाई त्यसमा अप्ठ्यारो छैन। त्यसलाई पनि स्वीकारेर नै यसलाई अगाडि बढाउन चाहिँ सकिन्छ। यसमा खास गरिकन यति नै कुरा मैले राखेँ, पक्षपात हुन्न र यसलाई कन्ट्रोल गरिन्न। गभर्मेन्टको भजन गाउनेहरूलाई मात्रै यो विज्ञापन प्राप्त हुने अवस्था किमार्थ पनि आउँदैन, त्यो कुरा व्यवहारले देखाउँछ। अहिले आशंका गर्नु वा प्रश्न उठाउनु जायज छ, तर भोलि व्यवहारमा त्यो कुरा हुँदैन। बरु अर्को यसले करप्सन रोक्छ र ट्याक्समा हुने, ट्याक्स बुझाउने कुरा, ट्याक्स छल्ने कुरालाई पनि यसले कन्ट्रोल गर्छ। किनभने आजसम्म कुन प्रोडक्सनले कति विज्ञापनमा खर्च गर्छ भन्ने कुराको कुनै छैन, तर कैयौँ ठाउँमा चाहिँ त्यसको चाहिँ छुट पाउने पनि व्यवस्थाहरू हुन सक्दछ। त्यस हिसाबले यो हाम्रो देशमा बिल्कुल नयाँ पहिलो कानुन हो र यसलाई सकेसम्म सबैसित समन्वय, छलफल, बहस, विवाद, आलोचना, प्रतिवाद यो जम्मै गरेर आएको छ। त्यस हिसाबले यसलाई यो रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले अरू कुरालाई त्यसै गरी लिएँ र प्रमुख प्रतिपक्षी दलको तर्फबाट उठाउनु भएको यो 12 को 25 को कुन मलाई त्यो ठ्याक्कै उहाँले अघि उठाउनु भएको छ, त्यसको वा भन्ने शब्द राख्दा आपत्ति हुँदैन र त्यसलाई त्यसै गरी अगाडि बढाउनका निम्ति हामी सहमत हुन सक्छौँ। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म विज्ञापन नियमन गर्ने विधेयक 2075 का सम्बन्धमा विकास तथा प्रविधि समितिको प्रतिवेदनको क्रमशः 1 देखि 14 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विज्ञापन नियमन गर्न विधेयक 2075 का सम्बन्धमा विकास तथा प्रविधि समितिको प्रतिवेदनको क्रमशः 1 देखि 39 सम्म उल्लेखित संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विज्ञापन नियमन गर्ने विधेयक 2075 का सम्बन्धमा विकास तथा प्रविधि समितिको प्रतिवेदनको क्रमशः 1 देखि 14 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विज्ञापन नियमन गर्ने विधेयक 2075 का सम्बन्धमा विकास तथा प्रविधि समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 14 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मति विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 36 सम्म विज्ञापन नियमन गर्ने विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 36 सम्म सर्वसम्मति विज्ञापन नियमन गर्ने विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना नाम पढेर सुनाउँछु। प्रस्तावना: वस्तु वा सेवाको बजार प्रबन्धन वा बिक्री वितरण गर्न वा त्यस्तो वस्तु वा सेवाको प्रचार प्रसारको लागि गरिने विज्ञापन तथा तत्सम्बन्धी व्यवसायलाई नियमन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम विज्ञापन नियमन गर्ने ऐन 2076 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना नाम विज्ञापन नियमन गर्ने विधेयक 2076 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम विज्ञापन नियमन गर्ने विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटालाई विज्ञापन नियमन गर्ने विधेयक 2076 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विज्ञापन नियमन गर्ने विधेयक 2076लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विज्ञापन नियमन गर्ने विधेयक 2076 पारित भएको घोषणा गर्दछु।
धरहरा टेलिभिजन।